जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
यतिखेर आजको हाम्रो मुख्य अतिथि श्रीमान GT Dhungel, Member of the Legislative Assembly, Government of Sikkim, यहाँ गेटबाट भित्र आउँदै हुनुहुन्छ र यहाँहरूलाई हामी स्वागतार्थ सबैजना यहाँलाई इज्जत गर्दै, सम्मान गर्दै हामी यहाँलाई स्वागत जनाउनेछौँ। हामी ताली बजाइकन यहाँलाई हामीहरूको बिचमा हामी स्वागत गर्दछौँ। पोलिटिकल सेक्रेटरी मिस्टर ज्याकब खालिङ अगाडिबाटै स्पेसल गेस्टको रूपमा उपस्थित हुनुहुन्छ र यहाँहरूलाई हामी सबैजनाले ताली बजाइकन यतिखेर स्वागत। यस कार्यक्रमको स्पिकर रेभरेन्ड डाक्टर चेतबहादुर खरेल काठमाडौँबाट हामीहरूको बिचमा आउँदै हुनुहुन्छ र यहाँले काठमाडौँबाट आफ्नो यात्रा सुरु गरेर हाम्रो कार्यक्रमको लागि यो समय दिनुभएको छ।
यहाँलाई यस दुई दिने सिक्किम चङ्गाई सेवकाई 2019 मा सम्पूर्ण ईश्वर प्रेमी हृदयहरूमा म स्टेला राई हार्दिक अभिवादन, जय मसीह साथै नमस्कार टक्राउन चाहन्छु। र आजको अति आदरणीय प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, विशेष अतिथि महोदय साथै अन्य अनन्य विशिष्टगणको उपस्थिति साथसाथै यस सिक्किम हिलिङ क्रुसेड 2019 को अति आदरणीय प्रमुख वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेल हजुरको उपस्थिति प्राङ्गणमा भइसकेको हुनाले गर्दा अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमलाई सुरु गर्न गइराखेका छौँ। आफ्नो आफ्नो मण्डलीहरूमा हामीले चङ्गाईको सेवकाई गरिरहेका भए तापनि आज सायदै खुल्ला रूपमा चङ्गाईको सेवकाई गर्न सायद हामी मण्डलीहरूले यो मौका पाइराखेका थिएनौँ। तर आज परमेश्वरको अपार अनुग्रहमा, परमेश्वरको एउटा ठुलो योजनामा यो दिनमा सिक्किमको यस जोरथाङको खेल मैदानमा यो सेवकाई हुन पर्ने योजना उहाँ कहाँ रहेको कारणले गर्दा हामीले आजको दिनमा यो सेवकाई उनै जिउँदो परमेश्वरको अनुग्रहमा गर्न पाइराखेका छौँ। तसर्थ हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो जिउँदो परमेश्वर, जसले यो समय तपाईँ र मलाई दिनुभएको छ। यो समयमा विशेष गरेर म आजको अति आदरणीय प्रमुख अतिथि महोदय माननीय श्रीमान जीटी ढुङ्गेल, क्षेत्र विधायक, तादोङ निर्वाचन क्षेत्र, साथसाथै अति आदरणीय श्रीमती सुनिता गजमेर म्याडम, Honorable MLA, Jum Salghari Constituency, Government of Sikkim, साथै स्पेसल गेस्ट श्रीमान ज्याकब खालिङ, राजनैतिक सचिव, Honorable CM, Government of Sikkim र यहाँहरू हाम्रो माझमा हुनुहुन्छ र हजुरहरूको अनुमति लिँदै यो सिक्किम हिलिङ क्रुसेड 2019 सुरु भएको म यहाँ घोषणा गर्दछु। र यस अति महत्त्वपूर्ण कार्यक्रमलाई अघि राखिदिनको निम्ति म अति आदरणीय जो बाइबल शिक्षाविद पनि हुनुहुन्छ, साथसाथै हाम्रो CLC जुम सालघारीबाट हुनुहुन्छ अति आदरणीय श्रीमान एमके राई सर, हजुरलाई म यो समय मञ्चमा निम्त्याउन चाहन्छु।
यस कार्यक्रमको सेवकाईको मुख्य वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेलज्यू, यस कार्यक्रमको मुख्य अतिथि Shri GT Dhungel, Honorable MLA, Tadong Constituency, Government of Sikkim, उहाँलाई पनि म स्वागत गर्दछु। अनि उहाँसँग आउनुभएका उहाँका गेस्ट अफ अनर, विशिष्ट अतिथि हाम्रा अति प्यारी सुनिता गजमेर, Honorable MLA, Jum Salghari Constituency, Government of Sikkim, यहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ।
विशिष्ट अतिथि तथा special guest Shri Jacob Khaling Rai, Political Secretary to Honorable CM, Government of Sikkim, यहाँलाई हामी स्वागत गर्दछौँ। सिक्किमका चर्चबाट आउनुभएका अति आदरणीय रेभरेन्ड पास्टर एल्डरहरू जति पनि हुनुहुन्छ यहाँहरू अनि यहाँहरू सँगसँगै यहाँहरूसँग आउनुभएका मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। स्वागत गर्ने क्रममा विनिप्रा मिनिस्ट्री काठमाडौँबाट आउनुभएका सम्पूर्ण टोलीलाई पनि यस कार्यक्रममा हामीहरू सबै मिलेर स्वागत गर्दछौँ। UCWSS का प्रेसिडेन्ट यहाँलाई पनि हामीहरू जो पत्रुस गुरुङ हुनुहुन्छ उहाँलाई पनि हामीहरू स्वागत गर्दछौँ। साथसाथै यहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। यसै प्रकारले आज यस जोरथाङको बीच भागमा आयोजना गरिएको यो चङ्गाईको सम्मेलन, चङ्गाईको सेवकाईमा आउनुभएका विभिन्न चर्चबाट, विभिन्न जग्गाहरूबाट
परमेश्वरलाई आजको साँझ हामी जोरजोर तालीले महिमा गर्दछौँ। अनौपचारिक रूपमा सम्पूर्ण सेवाहरू सकिसकेको छ र हामी विशेष भागमा आइपुगेका छौँ। सिक्किम हिलिङ क्रुसेड 2019 अन्तर्गत सम्पूर्ण सिक्किममा रहेका चर्चेसहरू र विनिप्र सेवकाई नेपालको आयोजनामा उपस्थित आजका प्रमुख वक्ता, अन्तर्राष्ट्रिय वक्ता रेभरेन्ड डाक्टर चेत बहादुर खरेलज्यू, साथै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरू, साथै पास्टर, लिडर्स, मिडियाकर्मीहरू, क्यामेरा पर्सन, कलाकारदेखि लिएर यहाँ नेपालबाट, भुटानबाट, भारतको विभिन्न जग्गाबाट पाल्नुभएका सम्पूर्णलाई फेरि पनि यो साँझको समय अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आउनुहोस्, केही समय हामी छोटो पश्चाताप गर्नेछौँ र आजको विशेष भागमा परमेश्वरको उपस्थितिद्वारा उहाँको मिराकललाई हामी जान्नेछौँ। अब यो साँझको समय तपाईँ विरुद्ध गरेका सारा अपराधलाई, तपाईँको दृष्टिका सारा खराबीहरूलाई, हामी विरुद्धका सारा पाप स्वभावलाई क्षमा चाहन्छौँ, पश्चाताप गर्दछौँ, क्षमा गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। यो समय हामी स्पेसल नृत्य हेर्न गइरहेका छौँ। स्वतन्त्र विश्वव्यापी मण्डलीका जवानहरू लिएर आउँदै हुनुहुन्छ। यो प्रस्तुतिको लागि उहाँहरू स्टेजमा आउँदै रहनुहुँदा हामी जोरजोर तालीले उहाँहरूलाई स्वागत गर्नेछौँ। ताली। आजका नृत्यकारहरूले तपाईँ र मलाई फेरि पनि असल सन्देश दिँदै हुनुहुन्छ। उहाँहरूको लागि हामी जोरजोर ताली बजाउनेछौँ। जहाँ विनिप्र सेवकाई नेपाल एउटा सामाजिक संस्थाको रूपमा अगाडि बढ्दैछ भने इसाई नारी पुरुष एकता प्रार्थना समूह, जसले यस सेवकाईमा पवित्र आत्माको शक्ति र वरदानलाई शक्तिशाली रूपमा प्रत्यक्षदेखि आफू स्वयं आशिषित भइकन आफू मात्र नभएर समाज, मण्डली, राष्ट्र हुँदै विश्वका सम्पूर्ण मानिसहरू परमेश्वरको अभिषेक र वरदानद्वारा बाँचुन् भनी उहाँले स्वेच्छाले दिएको धन्यवाद भेटी, सम्पूर्ण भेटीहरूद्वारा आज यस सेवकाईलाई नेपालको 38वटा जिल्ला हुँदै विश्वको 10वटा राष्ट्रमा परमेश्वरले विजय दिनुभएको छ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। डाक्टर चेत बहादुर खरेलद्वारा परमेश्वरको कामलाई प्रत्यक्ष रूपमा सेवामा सहभागी हुन चाहनुहुने हरेकले 015193344 मा कन्ट्याक्ट गरिकन हाम्रो सेवामा सहभागी हुन सक्नुहुनेछ। त्यस्तै 9803042135 मा हामी कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नेछौँ। र ढिला नगरिकन आज हामी फेरि पनि आजका प्रमुख वक्ता रेभरेन्ड डाक्टर चेतबहादुर खरेललाई हामी जोरदार तालीले सम्मानका साथ स्टेजमा निम्त्याउनेछौँ। हामी ताली बजाउनेछौँ। उपस्थित रहँदै रहँदा हामी ताली बजाउनेछौँ र हाम्रो ताली परमेश्वरलाई महिमा भएको होस्। र आजको साँझ हामी हाम्रो वर्सिप टिमलाई जोरदार तालीले दिनेछौँ।
हालेलुया। यहाँ एउटा अचम्मको काम भइसकेको छ।
There's a miracle here.
परमेश्वरले आफ्नो समयलाई हेरेर
So according God sees his time, he has already done his work.
उहाँले काम गरिसक्नु भएको छ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ,
One person is here.
अहिले उहाँको हात नचल्ने थियो,
That person cannot move his hand.
अहिले वर्सिप गर्दा गर्दै उहाँलाई परमेश्वरले छोइसक्नु भएको छ,
During the time of worship, God has touched that person.
छोइसक्नु भएको छ।
God has touched that person.
तपाईँको हात नचलेको कति भयो?
3 वर्ष भएको थियो।
माथि हात लानुहोस् त, माथि लानुहोस्, तल झार्नुहोस्, अब फुरिनुहोस्। लेफ्ट राइट लेफ्ट राइट, यीशुको नाउँमा ताली बजाएर हामी धन्यवाद दिनेछौँ। कति भयो?
3 महिना।
3 बजे भयो। अलि माथि लानुहोस्, अझ माथि लानुहोस्, तल लानुहोस्, यसो गर्नुहोस्। चलो प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
चल्दैछ।
उहाँको हात चले नचलेको 3 महिना भयो, अहिले उहाँले निको भइसक्नु भएको छ।
3 months he cannot move her hand, but now she's healed.
हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give thanks to our God.
मलाई दुष्ट आत्माले सताएको 12 वर्ष भएको थियो, तर मैले आजसम्म विश्वास त्यति गरेको थिएन। मलाई अचानक पवित्र आत्मा चढेपछि मेरो शरीरबाट केही निक्लेर गएको जस्तो मलाई महसुस भयो, निस्केर गयो।
दुष्ट निक्लेर गयो, ताली, हालेलुया। उहाँले भन्दै हुनुहुन्छ, मलाई 12 वर्ष जति भइसक्यो दुष्ट आत्मा लागेको, आजबाट उहाँले भन्नुहुन्छ छुटकारा पाइसके, छुटकारा पाइसके।
As the sister testifies, for 12 years, I've been possessed by the Spirit. But tonight, I am delivered!
के भएको थियो तपाईँको कान?
मेरो कान पाकेको थियो, त्यो कान पाकेर मैले कान सुन्दैन थियो।
कति भयो तपाईँको कान पाकेको?
त्यो पिप बाहिर ननिक्लेर मेरो पिपले भरिएर मेरो कान बन्द हुन्थ्यो। अहिले मैले मेरो जन्मेको धेरै वर्ष अगाडिदेखि नै
कति भयो यस्तो भएको? अहिले कति वर्ष लाग्नु भयो?
अहिले म 40 वर्ष पुगेँ, मैले कान नसुनेको धेरै भएको थियो।
अनि तपाईँ आज सुन्नुभयो,
मैले अहिले कान सुन्दैछु, अहिले कान सुनिरहेको छु प्रभुलाई धन्यवाद।
ठिक भयो। ताली। तपाईँलाई के भएको थियो?
मेरो हातखुट्टा लक हुन्थ्यो, यस्तो हल्लामा बस्नु हुँदैन थियो। अघिसम्म कस्तो डर लागिरहेको थियो। जब यहाँ आराधना भयो म लडेँ, त्यहाँदेखि चङ्गाइ भयो मलाई।
कति भयो यस्तो भएको तपाईँको?
हिजो अस्तिदेखि भएको मलाई।
अहिले ठिक भयो।
हजुर।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। ताली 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 ताली। हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो लौरो टेका कति वर्ष भयो?
2 वर्ष भयो सर।
अहिले छोड्न सक्नुहुन्छ?
अब छोडिदिनुपर्छ।
यीशुलाई दिनुहुन्छ?
दिइहाल्नु।
ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। ल चालिस चालिस। तिमीलाई यीशुले निको पारिसक्नुभयो। ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। ताली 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 ताली। हे हे ताली, हा हेर्नुहोस् अचम्मको काम। हालेलुया। प्रभुले अचम्मको काम गर्नुभयो। हालेलुया। यहाँ हेर्नुहोस् छोरी, तपाईँको को हुनुहुन्छ उहाँ?
छोरा।
अनि डाक्टरले माया मारेर तपाईँको बच्चा घरमा ल्याउनु भयो, हस्पिटलबाट सिधै डाक्टरले माया मार्यो, अनि तपाईँले सिधै यहाँ ल्याउनु भयो, यहाँ हुलचेयरमा।
हस्पिटलबाट सिधै यहाँ ल्याएको। हजुर।
यहाँ आउनुहोस् त भाइ, यहाँ आउनुहोस्। जुरुक्क उठ्नुहोस्, उठ्नुहोस्, उठ बाबु, उठ, ल आऊ आऊ, प्रभुको महिमा होस्। तपाईँले कान नसुने कति भयो?
जन्मैदेखि।
जन्मेदेखि?
हजुर।
तपाईँको नाम के हो?
Photo photo.
Devprasad Adhikari.
तपाईँले कान नसुनेको कति भयो?
जन्मैदेखि हो।
ताली प्रभुलाई ताली बजाउनु। भाइ, तपाईँले कान नसुनेको कति भयो?
जन्मैदेखि हो।
कति वर्ष लाग्नु भयो?
म त 41 वर्ष पुग्यो।
41 वर्ष।
हजुर।
अहिले कान सुन्नुभयो?
अहिले मजाले सुन्ने भयो।
तपाईँ हिँड्न नसकेको कति भयो?
जाति भयो मलाई।
जाति भयो? तपाईँ जाति भयो? कति भयो तपाईँले हिँडेको?
10 महिना भयो।
10 महिना भयो। अहिले तपाईँ बोकेर आउनुभएको थियो?
लट्ठीसँग चाहिँ
लट्ठी खोइ? यो तपाईँले लट्ठी टेकेर आउनुभयो, छोड्नुभयो?
हजुर।
यो फाल्नुहोस् त लट्ठी, नगर्नुहोस्, हिँड्नुहोस्, आउनुहोस्। लौरो टेकेको मान्छे।
So with the help of stick, he need to walk.
उहाँले भन्दै हुनुहुन्छ, म आजबाट लौरो टेक्दिनँ, मैले छोडिसकेको छु।
So he says, tonight I will not take help of stick. I just forsake it.
येशूलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
Let's clap and thank to our Jesus.
तपाईँले लौरो टेकेर हिँड्नुभएको कति भयो?
5 महिना भयो।
5 महिना भयो। यस्तो भएको 5 महिना भयो,
एक वर्षदेखि हुँदैछ।
1 वर्ष भयो। अनि तपाईँ अहिले यहाँ हिलिङ क्रुसेडमा आएर तपाईँलाई ठिक भयो? अहिले जाति भयो?
हजुर, अलिक हिँड्दैछु।
पक्कै हो?
हजुर।
तपाईँ हिन्दू हो कि बुद्धिस्ट हो?
बुद्धिस्ट।
बुद्धिस्ट हो। तपाईँले कान नसुने कति भयो?
कान नसुनेको 3 महिना, 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले यहाँ आएर के भयो?
आज के भयो?
सुन्नुभयो?
सुने।
पक्कै हो?
पक्कै।
ताली दियो प्रभुलाई धन्यवाद। तपाईँले कान नसुने कति भयो?
4 वर्ष।
अहिले सुन्नुभयो?
सुन्दैछु।
पक्कै हो?
पक्कै हो।
साँच्चै हो?
साँच्चै हो।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ। के भयो त्यो प्रश्न भनिदिनुहोस् त।
उसको सानैदेखि जन्मदेखि नै उसको हार्टको अलिकति बिमार थियो हो।
अहिले तपाईँको यो बच्चा अहिले ठिक भयो?
हजुर।
पक्कै हो?
हजुर।
साँच्चै हो?
साँच्चै।
डाक्टरले माया मारेको?
हजुर।
अहिले ठिक भयो?
हजुर।
ठिक भयो?
हजुर।
तपाईँको नाम के हो? मिका राई।
हजुर।
तपाईँको कहाँनिर थियो मासुको डल्ला?
यहाँ थियो।
कति वर्ष भयो यो मासुको डल्ला भएको?
डल्ला भयो अहिले 2019 देखि त्यस्तो भएको। डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
11 महिनासम्मको यो डल्लो यहाँ थियो।
हजुर।
डाक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो।
हजुर।
छाम्नुहोस् त अहिले।
छैन, अहिले छैन।
छोरी, तपाईँलाई के भएको थियो?
छातीमा घाउ भएको थियो है, 4 वर्ष अगाडिदेखि।
कहाँनिर दुख्थ्यो?
यहाँ हजुर।
बेसमा। अहिले ठिक भयो?
अहिले चाहिँ ठिक भएको फिल हुँदैछ।
चट्टै?
हजुर।
चट्टै?
चट्टै।
पक्कै?
पक्कै।
साँच्चै?
साँच्चै।
तपाईँको यो घाँटी बसेको कति भयो?
3 वर्ष भयो, 3 वर्ष।
अनि यो यसको उपचार गरेर के के गर्नुभयो?
के गरेको, हस्पिटल डाक्टर के गरेको,
धामी पनि लाउनु भयो, झाँक्री लाउनु भयो, अनि अरू के के गर्नुभयो?
सबै गरेको।
अनि अहिले यहाँ आउनुभयो? अहिले तपाईँको घाँटी खुलो?
अलिक निकै खुलेली छ।
खुलो होइन, अहिले खुलिगयो नि। ल, येशू
येशू
फेरि भन्नुहोस्,
येशू
फेरि भन्नुहोस्,
येशू।
कति भयो तपाईँले बोल्न नसकेको?
2013देखि म बोल्न सकेर सास यहाँनिर रोकेको थियो।
येशू
येशू
प्रभु
प्रभु
दया गर्नुहोस्,
दया गर्नुहोस्।
बोलिसक्नुभयो। अब ताली धन्यवाद दिनुहोस्। ताली। तपाईँको क्यान्सर कहाँनिर थियो?
मेरो क्यान्सर यहाँ पहिला हजुर।
पछाडि? अनि तपाईँ अहिले त्यहाँ छ कि छैन?
अहिले म निकै चङ्गाइ भइसकेको छु।
अहिले चङ्गाइ भयो हो। तपाईँको यहाँनिर थियो हो क्यान्सर?
क्यान्सर।
मासुको डल्लो थियो?
हजुर।
अहिले छैन?
अहिले छैन।
पक्कै हो?
पक्कै हो।
छैन।
छैन।
ताली बजाएर प्रभुलाई धन्यवाद। प्यारालाइज भएको कति भयो तपाईँ?
3 महिना।
तपाईँ हिँड्न सक्थेन?
सक्थेन।
यो लौरो तपाईँको हो?
हजुर।
अहिले तपाईँ हिँड्न सक्छ?
सक्छ लौरो बेगर।
ल आउनुहोस् त। नानी, तपाईँलाई गुप्त अङ्गमा घाउ भएको थियो?
हजुर।
कति भयो?
7-8 महिना भएको थियो।
अहिले ठिक भयो?
हजुर, 3वटा डक्टर देखाएँ है, दबाईहरू लगाएँ अनि दबाई पनि खाएँ, अनि जाति भएकै थिएन।
अहिले ठिक भयो?
हजुर, म चङ्गाइ हुन्छु भनेर आएको थिएँ, सोचेरै आएको थिएँ होइन, म चङ्गाइ भएँ।
अहिले चङ्गाइ भयो।
हजुर, हुन्छ।
तपाईँलाई के भएको थियो?
10 वर्ष भएको थियो। यो पेन डरलाग्दो पेन हुन्थ्यो है। यस्तो खोर्सानीहरू खानु नहुने, अन्त तातो चिज खानु नहुने। सिलगढी जुन नर्थ बेङ्गलमा मैले खर्च निकै गरेँ है, अलिक कम्ती मात्रामा पोल्दै थियो, अहिले चट्टै नै एकदम नाता नातै मेरो चङ्गै भयो अहिले।
यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। यस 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 यस, यीशुको नाममा, यीशुको नाममा। ल हेर्न, ल ताली ताली ताली। आज यो हुलचेयर छोड्न चाहन्छौ?
हजुर।
पक्कै हो?
पक्कै हो।
साँच्चै हो?
साँच्चै हो।
तिम्रो अङ्कल झैँ तिमी हिँड्न चाहन्छौ?
हजुर।
म झैँ उफ्रिन चाहन्छौ?
हजुर।
मैले झैँ नाच्न चाहन्छौ?
हजुर।
पक्कै हो?
पक्कै हो।
ल हिँड त। अहिले बोलो ल, भन्नुहोस् त बाबु, ल भन्न ल। ताली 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 ताली। यो बच्चा नबोलेको कति भयो?
4 वर्ष।
अहिले कति वर्षको भयो?
4 कम्प्लिट भएर 5मा लाग्यो।
अहिले बोल्दैछ?
हजुर।
बाबुलाई ताली बजाएर धन्यवाद दिनेछ। कतिचोटि तपाईँ मर्नलाई तयारी हुनुभयो?
सुसाइड गर्नु त मैले धेरैचोटि नै ट्राई गरेँ।
धेरै गर्नुभयो।
हजुर।
के आज तपाईँ अब यति राम्रो जवानी अवस्था, के खाउँ के लगाउँ भन्ने अवस्थालाई के तपाईँले अब सुसाइड गर्न छोड्नुहुन्छ?
हजुर।
दुष्टले मृत्युसम्म लगेको थियो, तर आज परमेश्वरले जीवन दिनुभएको छ। के भयो त छोरी?
सिस्ट।
कहाँनिर थियो?
युट्रस।
हो? अनि चट्टै भयो?
हजुर।
पक्कै हो?
हजुर।
ताली ताली। जो जति खानुभएको छ प्लिज आउनुहोस् त, उहाँलाई छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् त, आउनुहोस्, अगाडि आउनुहोस्। अरू अरू को को छोड्नुहुन्छ? भएको छ, तपाईँ अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्। हाम्रो यहाँ समय सकिसकेको छ। सुन्नुहोस् न, परमेश्वरले मलाई केही हप्ता पहिला हुन्छ, राख्नुहोस्, राख्नुहोस्। ताली है, ताली, प्रभुलाई ताली, प्रभुलाई ताली दिनुहोस्। राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्। जसले ल्याउनु भएको छ राख्नुहोस् है, राख्नुहोस्। अझै जसले ल्याउनु भएको छ राख्नुहोस्। दबाईहरू कसै छ भने दबाई पनि ल्याउनुहोस्, दबाईहरू पनि छ भने दबाई ल्याउनुहोस्। ताली, प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हुनेछ।
चेयर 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 साइड साइड सबैजना।
यीशुको नाममा निक्लेर जा। आमेन। तपाईँले यो लागु पदार्थ खान थाल्नुभयो कति भयो बाबु? हेर्नुहोस् कति भयो?
12 वर्ष जस्तो भइसक्यो।
आजबाट तपाईँ छोड्न सक्नुहुन्छ अब।
हजुर, प्रभुको अनुग्रहमा म छोड्न लागि तयार छु।
प्रभुलाई ताली। वचन पुरा भयो, वचन पुरा भयो, वचन पुरा भयो, वचन पुरा भयो। येशूको नाममा निक्लेर जा। अब आजबाट तपाईँ छोड्न तयार हुनुहुन्छ? यो छुट्यो बाबु। येशूको नाममा निक्लेर जा। जानुहोस्। आजबाट तपाईँ छोड्नुहुन्छ? प्रेज the Lord. प्रभुलाई ताली बजाएर। येशूको नाममा निक्लेर जा। ठिक छ?
अब ठिक छ? ल, ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। येशूको नाममा निक्लेर जा। आमेन। ल, येशूको नाममा यो ड्रग्स आत्मा, दुष्ट आत्मा निक्लिजा। चङ्गाइ भइजा। निक्लिएर जा। येशूको नाममा यो लागु पदार्थ निक्लिएर जा। येशूको नाममा आमेन। धन्यवाद। येशूको नाममा निक्लिएर जा। ल, जा। दिदी, सुन्नु न, बाबाले त येशूको नाममा निक्लिएर जा। यो लागु पदार्थको आत्मा निक्लिएर जा। येशूको नाममा यो लागु पदार्थको आत्मा निक्लिएर जा। येशूको नाममा यो लागु पदार्थको आत्मा निक्लिएर जा। यो लागु पदार्थको आत्मा निक्लिएर जा। येशूको नाममा निक्लिएर जा। येशूको नाममा चङ्गाइ भइजा। येशूको नाममा चङ्गाइ भइजा। निक्लिएर जा। निक्लिएर जा।
एउटा
लागु पदार्थको आत्मा निक्लिएर जा।
मेरो हाथ फुल खुलता नहीं था, नस का प्रॉब्लम था यहाँ पे, पूरा यहाँ पे ब्लड जाम हो गया रहता था।
कति वर्ष, कति समय भयो?
ये प्रॉब्लम काफी 1.5-2 साल हो गया ये प्रॉब्लम मुझे हो रहा है। रिसेंटली मुझे 15-20 दिन से बहुत ज्यादा हाथ ऐसे हो रहा था, पूरा फुल नहीं खुल रहा था, अभी पूरा फुल खुल रहा है, थोड़ा सा भी ब्लड जाम है।
विशेष गरेर हाम्रो माझमा आजको अति आदरणीय प्रमुख अतिथि महोदयको रूपमा मञ्चमा आसीन हुनुभएका अति नै आदरणीय श्रीमान GT Dhungel, Honorable MLA, Tadong Constituency, Government of Sikkim, यहाँलाई हामी हाम्रो सिक्किम हिलिङ क्रुसेड 2019 को तर्फबाट साथै समस्त सिक्किमे विश्वासीहरूको तर्फबाट हजुरलाई हामी अभिनन्दन जनाउन गइराखेका छौँ। परमेश्वरलाई धन्यवाद चढाउने साथै परमेश्वरमा गौरव अनुभूत गर्ने हामीले अवसर पाएका छौँ र जीवित परमेश्वरलाई धेरै धेरै धन्यवाद। साथै हजुरको साथै आजको यस सिक्किम हिलिङ क्रुसेड 2019 को पहिलो दिनको यस प्रमुख अतिथिको अभिभार निभाइदिनु भए बापत हामी सम्पूर्ण समितिको तर्फबाट हजुरलाई यो मोमेन्टो अर्थात् प्रेमको चिन्ह पनि हामी यहाँलाई भेट गर्न लागिरहेका छौँ। आजको हाम्रो यस कार्यक्रममा हाम्रो सादर निमन्त्रणालाई स्वीकार गरिकन आफ्नो बहुमूल्य कार्यहरूलाई पन्साएर आफ्नो उपस्थिति हामी समस्त सिक्किम मण्डली आज गर्वबोध गर्दै आज त्यो स्तरमा पुग्नुभएका, त्यो स्थानमा, त्यो महिमाको स्थानमा पुग्नुभएको हाम्रो अति आदरणीय हाम्रा महानुभावहरूलाई हामी यहाँबाट सम्मान अनि अभिवादन जनाउन चाहन्छौँ। र यहाँ सर्वप्रथम हामी सम्मान जनाउने क्रममा हाम्रो अति आदरणीय माननीय मन्त्री श्रीमान लोकनाथ पिटर नेपाल हजुरलाई हामी सम्मान जनाउन चाहन्छौँ। हामी अति नै धन्यवादी छौँ परमेश्वरप्रति कि परमेश्वरले यस्तो व्यक्तिहरू हामीलाई दिनुभएको छ। चढाउने साथै परमेश्वरमा गौरव अनुभूत गर्ने हजुरको कुशलता, हजुरको दीर्घायु साथै सुस्वास्थ्यताको श्रीमान Jacob Khaling, Political Secretary to Honorable CM हजुरलाई पनि हाम्रो तर्फबाट यो अभिनन्दन जनाउन गइराखेका छौँ। उच्च अवदानमा राख्नु भएको छ अनि उहाँको जीवनको कुशलता रेभरेन्ड डाक्टर चेतबहादुर खरेल मेन स्पिकरको रूपमा हुनुहुन्छ र यहाँलाई पनि हामी सम्पूर्ण इसाई मण्डलीको तर्फबाट हामी यहाँलाई अभिनन्दन जनाउन गइरहेका छौँ। टक्राउन चाहन्छौँ, हामी जोरदार तालीसँग उहाँलाई हामी आदर गर्दछौँ। ती आदरणीय म्याडम सिएम हजुरको बाहुलीद्वारा यो आदर र हामी अति नै हर्षित छौँ, हामी अति नै खुसी छौँ कि हजुरलाई हामीले हाम्रो माझमा एउटा आशिषको रूपमा सारा सिक्किमको निम्ति हामीले प्राप्त गरेका छौँ। अति आदरणीय म्याडम सिएम श्रीमती कृष्ण राई हजुरलाई हाम्रो सम्पूर्ण समिति साथै सम्पूर्ण इसाई मण्डलीको तर्फबाट यहाँलाई आदर गर्दै साथै कृतज्ञता ज्ञापन गर्दै हामी यो लभ अफ टोकन, यो मोमेन्टो हामी हाम्रो प्रेसिडेन्टको बाहुलीद्वारा हामी यहाँलाई टक्राउन चाहन्छौँ। अति बहुमूल्य समयलाई पन्साएर यहाँले हाम्रो निम्ति आफ्नो समय निकालिदिनु भयो।
आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो। यसको निम्ति हामी हजुरलाई अति नै हृदयबाटको कृतज्ञता प्रकट हामी गर्दछौँ। हाम्रो अति आदरणीय स्पिकर पास्टर रेभरेन्ड चेतबहादुर खरेल हजुरलाई पनि पास्टर दानियल माओको बाहुलीबाट यो मोमेन्टो हामी हजुरलाई ससम्मान प्रदान गर्दछौँ हाम्रो सिक्किम हिलिङ क्रुसेड 2019 का टिमद्वारा।